यसको लागि मुख्यतया त राज्यले नै पर्यटन विकासका लागि नै एउटा गुरु योजना बनाएर चाहिँ अगाडि बढ्न आवश्यक देखिन्छ। अनि त्यसको अलावा हामी स्थानीय स्तरबाट पनि जहाँ जहाँ जे जति पर्यटन सम्भावनाहरू छन् त्यसका लागि स्थानीय सरकारदेखि सबै तीन तहका सरकारहरू चाहिँ एक्टिभ हुन आवश्यक देखिन्छ।
यहाँ बस्ने सबै सचेत नागरिकहरूको सबैको आफ्नो भूमिका हुनुपर्छ नागरिकता यो विदेशी पर्यटन भित्राउन भन्ने कुरो मलाई लाग्छ। सबभन्दा पहिला नेपाल भित्राउन पर्यटन क्षेत्रलाई चाहिँ सम्वर्धन गर्न, प्रवर्धन गर्न विभिन्न किसिमका संरचनाहरू र त्यसपछि सरसफाइलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसै गरी कुनै पनि पर्यटन क्षेत्रलाई आगम बनाउन अथवा त्यसलाई चाहिँ गन्तव्यस्थल बनाउनलाई सबभन्दा पहिलो पर्यटनको सुविधा चाहिँ विकास गर्नुपर्छ र चाहिँ त्यसमा हुनुपर्ने चाहिँ आकर्षक केन्द्रबिन्दु विभिन्न ठाउँमा मठ मन्दिरहरू र आफ्नो देशमा भएका चाहिँ पुरातान्त्रिक विषयहरूलाई अलि चाहिँ झल्काउने किसिमको चाहिँ त्यस्ता किसिमका संरचना बन्नुपर्छ र वातावरणलाई एकदम शुद्ध बनाउनुपर्छ र सबैले चाहिँ आफ्नो भूमिकाबाट पर्यटनको चाहिँ आगमनलाई स्वागत गर्नुपर्छ र सबैले चाहिँ पर्यटनहरूलाई चाहिँ सम्मान साथ हेरेपछि पर्यटकहरू खुसी पनि हुने र नेपालमा बस्न इच्छुक पनि हुने, आउने वातावरण सिर्जना हुने जस्तो देख्छु म।
आतिथ्य सत्कार, जनतामा त्यो आतिथ्य सत्कार हुनुपर्छ है। सरसफाइ, म त सरसफाइ नै पहिला भन्छु। अनि होटेलहरूको राम्रो व्यवस्था गर्नुपर्छ है। अनि विज्ञापन पनि अलिक चाहिन्छ है। यही नै हो मेन कुरा।